के भयो तिमीलाई? तिमी ठिक त छौ नि?
म त ठिक छु, स्कुटर चाहिँ नयाँ किन्नु पर्ला जस्तो छ।
फेरि खर्चमाथि खर्चै खर्च। अब कहाँको पैसाले स्कुटर किन्ने होला त? साँच्चै तिमीले त स्कुटरको इन्सुरेन्स गरेका छौ होइन र? क्षतिपूर्ति आइहाल्छ त।
तपाईँले तेस्रो पक्ष बिमा गरे भइहाल्छ नि भन्नुभयो, व्यापक बिमा पनि गर्नुपर्ने रहेछ। तेस्रो पक्ष बिमा मात्र गर्दा त क्षतिपूर्ति पनि तेस्रो पक्षले मात्र पाउने रहेछ। तपाईँले गर्दा त हो नि।
मैले गर्दा? मैले कहिले के गर्दा?
सम्झिनु त, अस्ति त्यो चिया उम्लेर पोखेको दिन।
त्यो व्यापक स्यापक बिमा गर्नु परेको छैन। किन गर्नु पर्यो दुई दुईवटा बिमा? एउटा बिमा गरे भइहाल्यो नि। ठुलै गल्ती गरिएछ नि। अब कहाँको पैसाले स्कुटर किन्ने होला त? तिमी चाहिँ किन मुसुमुसु हाँसिरहने तनाव भइराखेको बेला?
तपाईँले नगर भने पनि चाहिने कुरा त कहाँ मान्छु र। मैले व्यापक बिमा पनि गरिसकेका थिएँ। तपाईँ चाहिँ कहाँ जान लाने फेरि?
मेरो बाइकको पनि तेस्रो पक्ष मात्रै बिमा गरेछ, व्यापक गर्नु परेन?
तपाईँले आफ्नो सवारी साधनको थर्ड पार्टी इन्सुरेन्स अर्थात् तेस्रो पक्ष बिमासँगै कम्प्रिहेन्सिभ इन्सुरेन्स अर्थात् व्यापक बिमा पनि गर्न नभुल्नुहोस्।
व्यापक बिमाले तेस्रो पक्षलाई पुर्याएको क्षतिसँगै तपाईँको आफ्नै सवारी साधनमा भएको क्षति, चोरी, आगलागी, प्राकृतिक प्रकोप साथै अन्य अप्रत्याशित घटनाहरूबाट पनि सुरक्षा प्रदान गर्छ। नेपाल बीमा प्राधिकरण, नेपालको बीमा नियमनकारी निकाय।
नेपाल बीमा प्राधिकरण, नेपालको बीमा नियमनकारी निकाय।